गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। सीमान्तकृत जातिहरूको आर्थिक सशक्तिकरण तथा जनचेतना कार्यक्रम आयोजना गण्डकी प्रदेश सरकार सामाजिक विकास कार्यालयका सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय सामाजिक विकास कार्यालयले गरेको र प्राविधिक सहयोग श्री कृषि ज्ञान केन्द्र गोर्खामा 3 दिने आधारभूत मौरी पालन तालिम तथा मौरी सहितको घार वितरण कार्यक्रम गरेको छ। उक्त कार्यक्रममा सामाजिक विकास कार्यालयका प्रमुख दशरथ शर्माको अध्यक्षतामा प्रमुख अतिथि जिल्ला समन्वय समितिका मोहन बहादुर थापा, विशेष अतिथि जिल्ला समन्वय समितिको उपप्रमुख लीला परियार, कृषि ज्ञान केन्द्रका अम्बदत्त विष्ट, अगुवा कृषक मौरी पालनका सुमन खड्का, विभिन्न ठाउँबाट कृषक सहभागी रहेको जानकारी सामाजिक विकास कार्यालयका सूचना अधिकृत तुलसिंह गुरुङले जानकारी दिनुभएको छ। बाँकी भिडियोबाट।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
नमस्कार, मेरो नाम चाहिँ दशरथ शर्मा, म सामाजिक विकास कार्यालय गोर्खाको कार्यालय प्रमुख। आजको यस कार्यक्रममा उपस्थित भइदिनुको भएकोमा, सहजकर्ताको रूपमा उपस्थित भइदिनु भएकोमा अम्बादत्त विष्ट सर र सुमन खड्का सरलाई सर, अनि हाम्रो कार्यक्रममा चाहिँ प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका आदरणीय जिल्ला समन्वय समितिका प्रमुख आदरणीय सर मोहन बहादुर थापा मगर सर, अनि उपप्रमुख जिल्ला समन्वय समितिको उपप्रमुख लीला परियार म्याडम, विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो यो आर्थिक वर्षमा सामाजिक विकास मन्त्रालयबाट, सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयबाट सामाजिक विकास कार्यालय गोर्खाले कार्यान्वयन गर्ने गरी सीमान्तकृत समुदायका लागि चाहिँ बजेट विनियोजन भएको थियो। अब यसका लागि चाहिँ हामीले चाहिँ के गर्दा सम्भाव्यता अध्ययन गर्दै गर्दा अब के गर्दा उहाँहरूलाई चाहिँ बढी प्रभावकारी हुन्छ कार्यक्रमको भन्ने सन्दर्भमा हामीले चाहिँ मौरी पालन सम्बन्धी चाहिँ कार्यक्रम सञ्चालन गर्ने भनेर एउटा कार्यक्रमको चाहिँ खाका निर्माण गरियो। सोही अनुरूप चाहिँ कृषि विज्ञ सरहरू हुनुहुन्छ, अगुवा कृषि मौरी पालक सरहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ सहजीकरणमा उहाँहरूले प्रशिक्षण दिने गरेर हामीले चाहिँ कार्यक्रम यो बेम्बो कटेजमा चाहिँ कार्यक्रम राखेका छौँ। यसमा चाहिँ हाम्रो सहभागी सङ्ख्या 37 छ। 3 दिन सञ्चालन गरिन्छ, आज भोलि र पर्सि गरेर 3 दिनसम्म कार्यक्रम सञ्चालन गरिन्छ। यसले चाहिँ बेसिक नलेज कृषकहरूलाई चाहिँ मौरी पालन सम्बन्धी चाहिँ बेसिक नलेज दिने उद्देश्यले चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ राखेका हौँ। हामीले चाहिँ सङ्ख्याभन्दा पनि विभिन्न समुदायबाट, ठाउँ अनुसारको सङ्ख्याभन्दा पनि दराई, मुसलमान, कुमाल, बराम यी सीमान्तकृत समुदायबाट हामीले चाहिँ 3-4, 4-5 जना चाहिँ कतिजना एभाइलेबल र इन्ट्रेस्टेड हुनुहुन्छ उहाँ त्यसकै आधारमा चाहिँ हामीले चाहिँ सेलेक्ट गरेका छौँ। सकेसम्म चाहिँ हामीले चाहिँ सम्पूर्ण वडालाई समेट्ने कोसिस गरेका थियौँ। अब कुनैमा सीमान्तकृत समुदायको मान्छेहरू हुनुहुन्न, कुनैमा चाहिँ एउटै वडामा पनि 3-4वटा बस्तीहरूमा चाहिँ 3-4वटा समुदायको मान्छेहरू हुनुहुन्छ। त्यसै कारण चाहिँ वडाबाट चाहिँ एउटै वडाबाट धेरै पनि पर्नु भएको छ, कुनै वडाबाट नपरेको अवस्था पनि छ। लगिसकेपछि कस्तो छ भने हामीले तालिम प्राप्त गरिसकेपछि उहाँहरूलाई चाहिँ खानाको, बस्नको र अब दैनिक भत्ताको व्यवस्था भइहाल्यो। अनि त्यस पछाडि उहाँहरूलाई चाहिँ एउटा घारसहितको मौरी दिइन्छ, अनि एउटा चाहिँ मौरी नभएको घार चाहिँ दिइन्छ। उहाँहरूले चाहिँ घारसहितको मौरी र घार नभएको मौरी पाउनुहुन्छ। यसको लागि चाहिँ अब सरहरूले चाहिँ अरू सरहरूले चाहिँ बेसिक नलेजहरू त्यसलाई चाहिँ राख्नलाई बेसिक नलेजहरू चाहिँ दिनुहुन्छ सरहरूले। हामीले दिने भनेको उहाँहरूलाई गर्ने सहयोग भनेको चाहिँ घारसहितको मौरी र घार मौरी नभएको घार चाहिँ हामीले प्रोभाइड गर्छौँ।
दुई सेट पाउनुहुन्छ तर्फबाट।
हजुर, सबैलाई के भन्न चाहन्छु भने हामी चाहिँ सामाजिक न्याय र समानता कायम गर्ने सन्दर्भमा हामी सामाजिक विकास मन्त्रालय, सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत सामाजिक विकास कार्यालय गोर्खाले जुन कार्यक्रम गरेको छ, यस्तै कार्यक्रमहरू चाहिँ विभिन्न समुदाय, सीमान्तकृत समुदायका लागि चाहिँ अन्य ठाउँहरूमा अथवा चाहिँ हाम्रो पालिकाहरूले पनि यस्ता कार्यक्रमहरू सञ्चालन गरी यिनी कार्यक्रमहरू सञ्चालन गर्ने सन्दर्भमा हामीसँग हातेमालो गर्ने अवस्था सिर्जना भयो भने यो कार्यक्रमको चाहिँ प्रभावकारिता अझ अभिवृद्धि हुने थियो र यसले चाहिँ सीमान्तकृत वर्ग समुदायको चाहिँ आर्थिक सशक्तिकरणमा जोड दिई सामाजिक न्याय र समानता कायम गर्ने सन्दर्भमा चाहिँ ठुलो योगदान पुग्ने थियो भन्ने लाग्छ।